अब सुमनाज्यूको शिक्षा मन्त्री हुँदाखेरिको बताउँ, विदेशी नै हो, 100% 100% विदेशी एजेन्ट, त्यसमा कुनै उनै छैन।
विदेशी हो सुमाना श्रेष्ठ विदेशी।
शिक्षामा के गर्नुभयो? पञ्चायतकालमा नेपाल स्थित विदेशी राजदूतका छोराछोरी, राजदूतावासका कर्मचारीका छोराछोरीले पढ्नलाई विदेशीको करिकुलम पाठ्यक्रममा विदेशीकै राष्ट्रगान बजाएर चाहिँ अनि विद्यालय सञ्चालन गर्नका लागि एउटा मात्रै विद्यालय खोल्न पाइने भनेर लेखेको थियो शिक्षा ऐनमा, एउटा मात्रै नै लेखेको थियो। उहाँले त्यसलाई डिलिट गरिदिनु भयो, एउटा मात्रै हटाइदिनु भयो। र अहिले नेपालमा बुद्ध इन्डियामा जन्मेको भनेर, सगरमाथा चाइनाको भनेर धेरै कोर्सहरूमा विदेशी राष्ट्रगान बजाएर विद्यार्थी पढाइँदैछ। त्यसमा निःशुल्क कुनै के के होइन, थोरै शुल्क भनेर नेपालीलाई त्यही नेपाल विरुद्धको पाठ्यक्रम पढाउँदै हुनुहुन्छ। त्यो सुमनाजीले गर्नुभएको हो पहिलो। यो देशमा कुनै विश्लेषक, कुनै विद्वान, कुनै पत्रकारको आँखा पुग्यो? कहाँ लगिँदैछ देशलाई? अहिले तपाईँको उहाँहरूले गरेको संशोधनको शिक्षा ऐनको हेर्नुभयो होला होइन? मैले यो विषयमा एकदम तपाईँको चाहिँ स्ट्रङली कन्डेम गरेको छु। अनि नेपालका मान्छेले यसो गर्छन्? एमसिसी मान्ने नेपाली हुन्छ? सुमना मात्र के कुरा गर्ने? जो एमसिसी मान्छ तिनीहरू मृत्युदण्ड दिन लायक छन्, दिनुपर्छ। हामी आउने हो भने मृत्युदण्ड पाउँछ।
त्यसो भए त गगनजीहरूलाई पनि मृत्युदण्ड नै हो, स्वर्णिमजीहरू।
एमसी 100%। नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर लेखिएको कुरालाई सही ठोक्ने भनिएको के छ?
ती हितैषी मित्र स्वर्णिम र गगन कसरी अलग अलग किताबमा पुगे लाग्छ तपाईँलाई?
होइन, तपाईँको कहिलेकाहीँ नोकर चाकरलाई चाहिँ मालिकले उनीहरू बिचमा प्रतिस्पर्धा गराउनलाई झगडा गराइदिन्छ, अनि उहाँहरूको प्रतिस्पर्धा विदेशीलाई रुझाउने, मतलब रिझाउने बाहेक के छ र?